नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली कांग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। निर्वाचन अघि गर्ने कि पछि भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न शनिबार पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न नसकेको हो। समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। कसरी अघि बढ्ने भन्ने विषयमा आफूहरूको मतान्तर सहमतिकै नजिक पुगेको पनि आफूले अनुभूति गरेको उनको भनाइ छ। यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भनेर कसैले पनि कल्पना नगरे हुने बताएका छन्। पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र मतभेद चर्किरहेका बेला उनको यस्तो प्रतिक्रिया बाहिर आएको हो। पार्टीभित्र फरक मत विगत र भविष्यमा पनि रहने तर्क गर्दै उनले त्यसैको आधारमा फुट आउँछ भनेर भन्न नमिल्ने बताए। महाधिवेशन निर्वाचन गर्ने कि नगर्ने भन्ने विषयमा देखिएको विवादको टुङ्गो लगाउन महासमिति सदस्यहरूको सुझावलाई निर्णयको आधार बनाउन सकिने प्रस्ताव समेत उनले गरेका छन्। साथै महामन्त्री शर्माले आफूहरूले बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीतिको समय पारेर आगामी पुस 16, 17, 18 र 19 गते महाधिवेशन गर्दा हुने प्रस्तावमा जोड दिएको समेत बताएका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिको सचिवालय बैठक पार्टी मुख्यालय पेरिस डाँडामा जारी छ। बैठकमा नेकपा एकीकृत समाजवादीसँगको पार्टी एकताबारे विस्तृत छलफल भइरहेको बताइएको छ। एकीकृत समाजवादीले शुक्रबार मात्र माओवादी केन्द्रसहितको समाजवादी मोर्चामा रहेका दलहरूसँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। एकीकृत समाजवादीको उक्त निर्णयपछि माओवादी केन्द्रले तत्काल सचिवालय बैठक बोलाएको हो। आजको बैठकबाट माओवादीले एकीकृत समाजवादीसँगको एकताबारे औपचारिक निर्णय गर्नेछ। माओवादी केन्द्रले यसअघि नै केन्द्रीय समिति बैठकबाट कम्युनिस्ट पार्टीहरू बीच एकता गर्नुपर्ने निर्णय गरिसकेको थियो। यसैगरी माओवादीले यही कार्तिक 17 गते आयोजक समितिको बैठक समेत बोलाएको छ। नेकपा एमालेको सचिवालय बैठक गुन्डु स्थित अध्यक्ष केपी ओलीको निवासमा बसिरहेको छ। अध्यक्ष ओलीको अस्थायी निवास गुन्डुमा जारी सचिवालय बैठकले महाधिवेशनको तयारी र जनपरिचालनको निर्णय गर्ने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। एमाले अब महाधिवेशनमा होमिएकाले सचिवालय बैठकले गर्ने मुख्य एजेन्डा महाधिवेशनको क्यालेन्डर निर्माण भएको गौतमको भनाइ छ। असोज अन्तिम साता बसेको केन्द्रीय कमिटी बैठकले 27, 29 मङ्सिरमा 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको छ। उक्त महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको छनौटको मिति, अनुपात, संख्या र आधारबारे यो सचिवालय बैठकले निर्णय गर्ने गौतमले बताए। पहिला 1000 पार्टी सदस्य बराबर 3 जना प्रतिनिधि छनौट गर्ने मापदण्ड अपनाइएको थियो। यसपटक 1200 सदस्य बराबर 3 जना प्रतिनिधि छनौट गर्ने बारे सल्लाह भइरहेको नेताहरूले बताएका छन्। पार्टी सदस्य संख्या बढेकाले अनुपात बढाउनु परेको प्रचार विभाग प्रमुख गौतमको भनाइ छ। जनसंगठन विभाग, केन्द्रीय कार्यालय, प्रवास र आयोजक गरी 2200को हाराहारीमा प्रतिनिधि चयन हुन सक्ने अनुमान गरिएको छ। सचिवालय बैठकको अर्को एजेन्डा जनपरिचालन रहेको छ। महाधिवेशनसँगै एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनपरिचालनको योजना ल्याउने तयारीमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले नयाँ कम्युनिस्ट केन्द्र निर्माणको अपरिहार्यता रहेको बताएका छन्। कम्युनिस्ट आन्दोलनबारे सामाजिक सञ्जाल फेसबुकमा धारणा प्रस्तुत गर्दै महासचिव विप्लवले कम्युनिस्ट केन्द्र निर्माणको अपरिहार्यता रहेको भन्दै चार बुँदामा आफ्नो धारणा राखेका हुन्। कम्युनिस्टहरूको बीचमा मोर्चाबन्दी जरुरी रहेको, कम्युनिस्टहरूबीच वैचारिक, सैद्धान्तिक, व्यावहारिक बहसहरू आवश्यक रहेको उनको भनाइ छ। महासचिव विप्लवले एकता नाममा पार्टीहरू खप्टिने र उप्किने तरिका निकै थोत्रो भइसकेको टिप्पणी गर्दै यसमा रमाउन नसकिने पनि उल्लेख गरेका छन्। उनले पार्टी खप्टिने र उम्किने व्यङ्ग्य मात्र भएको पनि टिप्पणी गरेका छन्। आफ्नो पार्टीबाट फुटेर चिरन सिंह लगायतले माओवादी केन्द्रसँग एकता गर्न लागेपछि उनले टिप्पणी सार्वजनिक गरेका हुन्। माओवादी र एकीकृत समाजवादी सहितका दलहरूले यसै साता एकता गर्ने तयारी गरेका छन्। निर्वाचन आयोगले आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सुरुदेखि नै सेना परिचालन गर्न सरकारलाई सुझाव दिने भएको छ। यसअघि निर्वाचनको 1-2 साता अगाडिबाट मात्र सेना परिचालन गरिन्थ्यो। यसपटक प्रारम्भदेखि नै प्रहरी, सशस्त्र र सेनालाई एकीकृत ढंगले परिचालन गर्नुपर्ने अवस्था रहेको आयोगले जनाएको छ। सुरक्षा निकायका अधिकारीहरूले र आयोग पदाधिकारी बीच भएको छलफलमा मतदाता, राजनैतिक दल र कर्मचारीलाई सुरक्षा बन्दोबस्तीप्रति आश्वस्त तुल्याउन छिट्टै एकीकृत सुरक्षा योजना लागू गरिनुपर्ने आयोगको सुझाव छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदानपूर्वक मतदानको अवधि र मतदान पश्चात सबै सुरक्षा निकाय समन्वयात्मक ढंगले परिचालन हुने गरी कार्ययोजना तयार पार्न सुझाव दिएका छन्। सुरक्षा प्रबन्धका लागि नीतिगत एवं व्यवस्थापकीय सहजीकरण आयोगको उच्च प्राथमिकतामा रहेको उनको भनाइ छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने गरी सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायले योजनाबद्ध कार्य प्रारम्भ गरिसकेका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीकका रूपमा आज तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गर्दैछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा मनाइने हरिबोधनी एकादशी पर्व आज तुलसी र दामोदरको विवाह गरी मनाउन लागि हो। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुतेका विष्णु बेउतिने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूल माताले सजाएर विवाह गरिन्छ। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। हरिशयनी एकादशीदेखि पूजा गरिएको तुलसीको उद्यापन अग्निस्थापना विधिबाट विशेष पूजा र हवनसहित गरिन्छ। आजदेखि मार्गशीर्ष कृष्ण पञ्चमीसम्म अग्निस्थापना नजुरेका दिन पनि अग्निस्थापना विधिबाट विशेष पूजा र हवन गर्न सकिने शास्त्रीय वचन रहेको छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउँछन्। आजका दिन काठमाडौँ उपत्यकाका 4 नारायण, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँको शेष नारायण र इचङको नारायण स्थानमा विशेष मेला लाग्दछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालमा बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्थाको प्रभाव कमजोर भएको जनाएको छ। महाशाखाले बंगालको खाडीमा विकसित भएको चक्रवात मोन्था हाल भारतको छत्तीसगढ आसपासमा न्यून चापीय क्षेत्रका रूपमा रहे नेपालको मौसम प्रभावित भइरहेकोमा गए रातिबाट प्रभाव कम भएको जनाएको हो। साथै नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा बिहानदेखि नै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा सहितको हिमपातको सम्भावना रहेको छ। आजबाट क्रमिक रूपमा मौसममा सुधार हुने महाशाखाको भनाइ छ। नेपाल डेभलपमेन्ट पब्लिक कम्पनी एनडीपीले 400 मेगावाट क्षमताको काली गण्डकी कोभाङ परियोजना बनाउने भएको छ। एनडीपीका शुक्रबार सम्पन्न साधारण सभामा कम्पनीका अध्यक्ष चन्द्रप्रसाद ढकालले उक्त जानकारी दिएका हुन्। एनडीपी सहितको समूहले मिलेर जलविद्युत परियोजना निर्माणको लागि सम्झौता गरेको जानकारी दिँदै अध्यक्ष ढकालले जलविद्युत निर्माणका लागि सहज रहेको समेत बताए। भारतको सिमानासम्म पुग्ने गरी उक्त स्थानमा विद्युत प्रसारण लाइन समेत बनिसकेको बताउँदै मुक्तिनाथ जाने बाटोमा रहेको लेतेबाट टनेलमा पानी छिराउने र हाइवेमा नै कालीगण्डकी पावर हाउस निर्माण हुने अध्यक्ष ढकालको भनाइ थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहेका ढकालले एनडीपीले स्टार्टअप जलविद्युत आयोजना निर्माण लगायतका क्षेत्रमा लगानी गर्ने जानकारी दिए। चीनले आफ्नो सबैभन्दा कान्छो ताइकोनट अर्थात् अन्तरिक्ष यात्रीसहितको अन्तरिक्ष स्टेसनमा पठाएको छ। चीनको अन्तरिक्ष कार्यक्रमको मुकुट रत्न मानिने तियाङगाङ अन्तरिक्ष स्टेसनबाट 3 अन्तरिक्ष यात्री र 4वटा ल्याबका मुसाहरू यो यात्रामा सहभागी छन्। अभियानका कमान्डर तथा अनुभवी अन्तरिक्ष पाइलट झाङ लुका साथ 32 वर्षीय फ्लाइट इन्जिनियर ऊ फै र पेलोड विशेषज्ञ 39 वर्षीय झाङ होङझाङ यात्रामा रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। तीन यात्रीले हरेक 6 महिनामा अभियानको नेतृत्व गर्नेछन्। 2 भाले र 2 पोथी मुसालाई अन्तरिक्ष यात्रामा सामेल गराइएको हो। अमेरिका र रुसलाई पछ्याउँदै चीनले अन्तरिक्ष यात्राका लागि अरबौं डलर खर्च्दै आएको छ। उनले यो दशकको अन्त्यसम्ममा चन्द्रमामा क्रू मिसन पठाउने र चन्द्रमाको सतहमा आधार निर्माण गर्ने योजना समेत बनाएको छ। सेन्झौ 21 चालक दलका सदस्य झाङ लुले पत्रकार सम्मेलनमा आफू अतुलनीय भाग्यशाली रहेको समेत बताएका छन्। यसअघि चीनले सन् 2019मा चन्द्रमाको टाढाको भागमा आफ्नो चाङई 4 अभियानलाई सफलतापूर्वक अवतरण गरेको थियो। यो चन्द्रमाको टाढाको भागमा अवतरण गर्ने पहिलो अन्तरिक्ष यान थियो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपालले अमेरिकालाई 272 रनको लक्ष्य दिएको छ। युएईमा जारी खेलमा नेपालले टस हारेपछि पहिला ब्याटिङको निम्तो पाएको थियो। 49.5 ओभरको खेलमा अल आउट हुँदै नेपालले 271 रन बनाएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 75 रनको योगदान गरे। त्यस्तै करण केसीले 49, कुशल भुर्तेलले 47, भीम सार्कीले 43 र कप्तान रोहित पौडेलले 36 रन बनाए। त्यस्तै आसिफ शेख, आरिफ शेख र गुलसन झाले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नन्दन यादवले 1, सन्दीप लामिछानेले 4 र ललित राजवंशीले 1 रन बनाए। अमेरिकाका हरमित सिंहले सर्वाधिक 3 विकेट लिँदै बलिङ आक्रमणको नेतृत्व गरे। त्यस्तै नुस्थस केन्जिगे र सौरभ नेत्रभलकरले 2-2 विकेट हात पारेका थिए। शुभम रञ्जनी र जसदेव सिंहले 1-1 विकेट प्राप्त गरे। हवस् त ग्लोबल न्युज अहिलेलाई, टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।